हामी एउटा यस्तो ट्रान्जिसनमा छौँ नि, आफ्नो आफ्नो ढङ्गले निर्णय गर्ने स्थिति भयो र त्यसको इम्प्लिमेन्टेसनमा अहिले जो कठिनाइ उत्पन्न भइरहेछ,
दुईटा नेताले आफ्नो कोठामा बसेर कठिनाइ मात्रै कि मुठभेड?
अब मुठभेडकै तहमा एकदमै त म भन्दिनँ, तर असहज स्थिति पैदा भइसक्यो। जस्तो हिजो तपाईँले पहिलाको नेकपा एमालेमा ओलीजीको स्थान चाहिँ उहाँले भनेपछि जे पनि हुने जुन स्थिति थियो, त्यसबाट उहाँको पोजिसन चाहिँ कमजोर बन्दै गएको, कमिटीले कमिटीगत निर्णय गरेर चाहिँ कार्यान्वयन गर्ने अवस्था पनि सिर्जना नभएको, एउटा सङ्क्रमणको स्थितिमा एउटा चाहिँ चाहे तपाईँले भने जस्तो पावर टसलको एउटा नयाँ नयाँ चाहिँ स्टेलमेटको चाहिँ अथवा नयाँ चेक एन्ड ब्यालेन्सको चाहिँ स्थितिमा पुगेको देखिन्छ। एउटाले मात्रै सबै कुरा गर्न नसक्ने ठाउँमा विकसित हुँदै गएको देखिन्छ। अब त्यसमा यो सधैँ यही रहँदैन, कुन पक्षले जित्छ त्यो चाहिँ अब बिस्तारै त्यो अझ आउँदा दिनहरूमा त्यो प्रकट हुँदै जान्छ।
तर यतिका समय, यति लामो इतिहास भएको, यति धेरै पटक सत्ता सम्हाल्न पुगेको, यति धेरै पटक बहुमतको सरकार चलाएको होइन, त्यस्तो पार्टी आज यो अवस्थासम्म आइपुग्यो र जम्मा दुईटा नेताको लहरमा यो खालको निर्णयहरू हुन्छ, पार्टीभित्र कुनै छलफल बहस हुँदैन भनेपछि त पार्टी आफ्नो एउटा हैसियतमा पनि छैन रहेछ होइन?
त्यो भएन नि। जस्तो मैले चाहिँ यो मेरो चाहिँ अब्जर्भेसन के छ भने यो अवस्था थिएन हिजो नेकपा एमाले वा नेकपा भित्रको कुरा गर्नुहुन्छ भने 72 सालभन्दा अगाडिको नेकपा एमालेमा यो स्थिति छैन, थिएन। जब केपी कमरेड चाहिँ पार्टी अध्यक्ष बन्नुभयो र प्रधानमन्त्री पहिलो पहिलो पटक बन्नुभयो, त्यसपछि मन्त्री र अरू सबै नियुक्ति गर्ने जिम्मेवारी त प्रधानमन्त्रीको हो नि भन्ने व्याख्या गर्न थाल्नुभयो। कतिपय साथीहरू यही हो नि भनेर चाहिँ त्यसमा वकालत गर्न थाल्नुभयो। हामीले त्यसको आपत्ति पनि गऱ्यौँ त्यस बेलामा, यो होइन बाबा, पार्टीलाई पार्टीकै प्रणालीमा चलाउँ, अहिले कसैलाई अनुकूल पर्ला, कसैले त्यसबाट लाभ लिएला, तर चाहिँ एउटालाई खायो भन्दा अर्कोलाई पनि खान्छ त्यसले। भनौँ न, अहिले जो त्यसको विरुद्धमा लडिरहेका साथीहरू हुनुहुन्छ त्यो बेला त उहाँहरूले साथ दिएरै ओलीजी होइन चल्न छोड्यो।
72देखि विधिबाट चल्न छोड्यो पार्टी भन्ने हुन्छ तपाईँ।
एक्ज्याक्टली। अनि त्यसले गर्दा के हो भने अलिअलि त पहिलादेखि पनि भयो होला, तर लार्जली के हुन्थ्यो भने त्यसभन्दा अगाडिका सबै सरकारहरू पार्टीका निर्णयले चाहिँ बन्थे। किनभने त्योभन्दा अगाडि झलनाथ खनाल चाहिँ पार्टी अध्यक्ष हुँदाखेरिमा कसलाई मन्त्री परिषदमा पठाउने, कसलाई के गर्ने भन्ने कुरामा केही केही बाटोबाट चाहिँ कमिटीमा नबताइकन गएर चाहिँ केही सहमति गरेको कुरा, नेकपा त्यस बेलाको माओवादीसँग सहमति गरेको कुराले धेरै ठुलो चाहिँ बवण्डर चाहिँ स्वयं ओली कामरेडले गर्नुभएको थियो। किन गरिएको यो एकता, यो छलेर किन गरेको भनेर। तर जब उहाँ बन्नुभयो त्यसपछि उहाँले के वकालत गर्न थाल्नुभयो भने यो त मेरो अधिकार हो नि, पर्सनल राइट हो नि।